नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
सिकाइलाई मूर्त रूप दिई ठोस धारणा बसाल्न तलका मध्ये कुनले सहयोग पुर्याउँदछ? ए कक्षा कोठा व्यवस्थापन, बी शैक्षिक सामग्री, सी शिक्षण विधि, डी शिक्षण व्यवस्थापन। सही जवाब अप्सन बी शैक्षिक सामग्री। प्रश्न नम्बर 2, पाठ योजनाको अङ्गहरूमा ऐच्छिक अङ्ग कुन हो? ए विशिष्ट उद्देश्य, बी मूल्याङ्कन, सी गृह कार्य, डी शैक्षिक सामग्री। सही जवाब अप्सन सी गृह कार्य। प्रश्न नम्बर 3, दिएको मध्ये निर्णयात्मक परीक्षाको प्रकार कुन हो? ए इकाइ परीक्षा, बी अर्धवार्षिक परीक्षा, सी वार्षिक परीक्षा, डी अवलोकन। सही जवाब अप्सन सी वार्षिक परीक्षा। प्रश्न नम्बर 4, पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? ए दूर शिक्षा, बी समावेशी शिक्षा, सी अनौपचारिक शिक्षा, डी विशेष शिक्षा। सही जवाब अप्सन ए दूर शिक्षा। प्रश्न नम्बर 5, बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो? ए मानव वृद्धि र विकास, बी सिकाइ, सी सिकाइमा प्रभाव पार्ने तत्त्व, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, प्रयोजना विधिको प्रतिपादन कसले गरेका हुन्? A Kilpatrick, B Pestalozzi, C अरस्तु, डी सिम्पसन। सही जवाब अप्सन ए किलप्याट्रिक। प्रश्न नम्बर 7, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये सबैभन्दा बढी वैध र विश्वसनीय कुन विधिलाई मानिन्छ? ए क्षितिजीय विधि, बी लम्बीय विधि, सी मिश्रित क्रमबद्ध विधि, डी माथिको कुनै पनि होइन। सही जवाब अप्सन सी मिश्रित क्रमबद्ध विधि। प्रश्न नम्बर 8, सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ? ए मानसिक योजना, बी समायोजन, सी सन्तुलन, डी कुनै पनि होइन। सही जवाब अप्सन बी समायोजन। प्रश्न नम्बर 9, तलका मध्ये कुन सिद्धान्त स्मृति सुधारका लागि अपनाइने सिद्धान्त हो? ए प्रयोगको सिद्धान्त र अहस्तक्षेपको सिद्धान्त, बी स्मृति सुदृढीकरणको सिद्धान्त, सी प्रत्यक्षीकरणको सिद्धान्त, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 10, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? ए कुकुर, बी बाँदर, सी बिरालो, डी मुसा। सही जवाब अप्सन ए कुकुर। प्रश्न नम्बर 11, थर्नडाइकको सिकाइको प्राथमिक नियम तलका मध्ये कुन हो? ए तयारीको नियम, बी बहुप्रतिक्रियाको नियम, सी अध्यायको नियम, डी सहचर्यको नियम। सही जवाब अप्सन ए तयारीको नियम।
प्रश्न नम्बर 12, जिन प्याजेको अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यीकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्दछ? ए सांवेदिक क्रियात्मक चरण, बी ठोस क्रियात्मक चरण, सी पूर्व क्रियात्मक चरण, डी औपचारिक क्रियात्मक चरण। सही जवाब अप्सन सी पूर्व क्रियात्मक चरण।
प्रश्न नम्बर 13, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार हाल कतिवटा ग्रेड रहेका छन्? ए 7वटा, बी 8वटा, सी 9वटा, डी 10वटा। सही जवाब अप्सन बी 8वटा। प्रश्न नम्बर 14, शिक्षणका विभिन्न नमुनाहरूमध्ये वाद-विवाद नमुनाका प्रतिपादक को हुन्? A Socrates, B Aristotle, C Herbert Spencer, D John Locke. सही जवाब अप्सन ए सोक्रेट्स। प्रश्न नम्बर 15, पाठ्यक्रमका सन्दर्भमा तलको कुन भनाइ सही छ? ए पाठ्यक्रम शिक्षण सिकाइ प्रक्रियाको मूल आधार हो। बी पाठ्यक्रम ज्ञान, सिप, व्यवहार तथा धारणा सिकाइको बृहत योजना हो। सी पाठ्यक्रम सिकाइ सहजीकरणको साधन र साध्य दुवै हो। डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, दैनिक कार्यतालिका निर्माणको प्रमुख जिम्मेवारी कसको हुन्छ? ए विद्यार्थी, बी शिक्षक, सी प्रधानाध्यापक, डी अभिभावक। सही जवाब अप्सन सी प्रधानाध्यापक।
प्रश्न नम्बर 17, शिक्षण विधि छनौटमा प्रभाव पार्ने मनोवैज्ञानिक आधार कुन हो? ए शिक्षकको क्षमता, बी विषयवस्तु, सी विद्यार्थीको रुचि र क्षमता, डी निर्धारित उद्देश्य। सही जवाब अप्सन सी विद्यार्थीको रुचि र क्षमता। प्रश्न नम्बर 18, विद्यालय शिक्षामा उदार कक्षोन्नति कुन तहमा लागू गरिएको छ? ए कक्षा 1-5, बी कक्षा 1-8, सी कक्षा 1-10, डी कक्षा 1-3। सही जवाब अप्सन डी कक्षा 1-3। प्रश्न नम्बर 19, मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनुमा कुन विधि उपयोगी मानिन्छ? ए छलफल विधि, बी समस्या समाधान विधि, सी प्रश्नोत्तर विधि, डी खोज विधि। सही जवाब अप्सन बी समस्या समाधान विधि। प्रश्न नम्बर 20, समय तालिका निर्माणका दृष्टिकोणले कठिन हुने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो? ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी माथिका सबै। सही जवाब अप्सन सी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 21, कुनै परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? ए आधार प्रासङ्गिक वैधता, बी समवर्ती वैधता, सी विषयगत वैधता, डी रचनात्मक वैधता। सही जवाब अप्सन ए आधार प्रासङ्गिक वैधता। प्रश्न नम्बर 22, सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? ए कार्यमूलक अनुसन्धान, बी शैक्षिक अनुसन्धान, सी मामला अध्ययन, डी माथिका सबै। सही जवाब अप्सन ए कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 23, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ए सूचना तथा सञ्चार प्रविधि, बी सञ्चार तथा सहकार्य, सी निरन्तर सिकाइ र पेसागत विकास, डी कानुनी आधार र पेसागत आचार संहिता। सही जवाब अप्सन डी कानुनी आधार र पेसागत आचार संहिता। प्रश्न नम्बर 24, आफ्नो सिक्ने विषयवस्तु, सिक्ने तरिका, प्रयास आदिबारे आत्ममन्थन गरी नयाँ धारणा विकास गर्ने प्रक्रियालाई के भनिन्छ? ए सिकाइ, बी परिपक्वता, सी उत्प्रेरणा, डी स्वप्रतिबिम्बन। सही जवाब अप्सन डी स्वप्रतिबिम्बन। प्रश्न नम्बर 25, तलका मध्ये कुन सिकाइ स्थानान्तरणको सिद्धान्तलाई माइन्ड थ्योरी पनि भनिन्छ? ए मानसिक अनुशासनको सिद्धान्त, बी सामान्यीकरणको सिद्धान्त, सी समान तत्त्वको सिद्धान्त, डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। सही जवाब अप्सन ए मानसिक अनुशासनको सिद्धान्त। प्रश्न नम्बर 26, अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी क्रियापरक सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। सही जवाब अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त।
प्रश्न नम्बर 27, दैनिक पाठ योजनाको व्यवहारिक उद्देश्यमा नसमेटिएको पक्ष तलका मध्ये कुन हो? ए मननयोग्य, बी अवलोकनयोग्य, सी मापनयोग्य, डी विशिष्ट र व्यवहारिक। सही जवाब अप्सन ए मननयोग्य।
प्रश्न नम्बर 28, तलको कुन कथनले पाठ्यक्रमको सङ्कुचित अर्थलाई जनाउँदछ? ए पाठ्यक्रमलाई धावन मार्गका रूपमा लिइन्छ, बी एक शैक्षिक सत्रमा पढाइने विषयवस्तुको सूची नै पाठ्यक्रम हो, सी पाठ्यक्रम सिकाइ अनुभवको योजना हो, डी व्यक्तिको सर्वाङ्गीण विकासका लागि बनाइने विस्तृत सिकाइ योजना। सही जवाब अप्सन बी एक शैक्षिक सत्रमा पढाइने विषयवस्तुको सूची नै पाठ्यक्रम हो। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति कार्य घण्टा छुट्याइएको छ? ए 384, बी 192, सी 579, डी 256। सही जवाब अप्सन डी 256। प्रश्न नम्बर 30, स्थानीय पाठ्यवस्तु किन आवश्यक छ? ए स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्न, बी पाठ्यक्रमलाई बढी उपयोगी र सान्दर्भिक बनाउन, सी स्थानीय पेसा, व्यापार र व्यवसायलाई प्रवर्धन गर्न, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 31, वार्षिक शैक्षणिक योजनाका अनिवार्य अङ्गहरूमा तलको कुन पर्दैन? ए विषयवस्तु, बी कैफियत, सी शिक्षण अवधि, डी शिक्षण विधि। सही जवाब अप्सन डी शिक्षण विधि।
प्रश्न नम्बर 32, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? ए उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। बी उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। सी विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन। डी माथिका कुनै पनि होइन। सही जवाब अप्सन बी उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 33, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? ए मौखिक परीक्षा, बी रुजु सूची, सी लिखित परीक्षा, डी सञ्चित अभिलेख। सही जवाब अप्सन डी सञ्चित अभिलेख। प्रश्न नम्बर 34, कुन प्रकारको वस्तुगत प्रश्नको उत्तर विद्यार्थीले अन्दाजको भरमा मिलाउने सम्भावना बढी हुन्छ? ए बहुवैकल्पिक प्रश्न, बी ठिक बेठिक छुट्याउने प्रश्न, सी जोडा मिलाउने प्रश्न, डी खाली ठाउँ भर्ने प्रश्न। सही जवाब अप्सन बी ठिक बेठिक छुट्याउने प्रश्न। प्रश्न नम्बर 35, कक्षा कोठा व्यवस्थापन प्रक्रियाको पहिलो चरण कुन हो? ए योजना, बी सङ्गठन, सी नेतृत्व, डी नियन्त्रण। सही जवाब अप्सन ए योजना। प्रश्न नम्बर 36, संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ? ए वातावरणीय व्यवस्थापन, बी मनोवैज्ञानिक व्यवस्थापन, सी भौतिक व्यवस्थापन, डी विद्यार्थीको शैक्षिक व्यवस्थापन। सही जवाब अप्सन बी मनोवैज्ञानिक व्यवस्थापन। प्रश्न नम्बर 37, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता अन्तर्गत कुन पर्दछ? ए बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने। बी पेसागत विकासको अवसरहरूको खोजी गरी निरन्तर सिकाइ संलग्न रहने। सी सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरूको परिचालन गर्ने। डी सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने। सही जवाब अप्सन सी सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरूको परिचालन गर्ने। प्रश्न नम्बर 38, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको दोस्रो सक्षमता कुन हो? ए विषयवस्तुको ज्ञान, बी बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन, डी शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। सही जवाब अप्सन बी बालबालिका वा सिकारु सम्बन्धी ज्ञान। प्रश्न number 39, Transistorized computer circuits were introduced in the A. First generation, B. Second generation, C. Third generation, D. Fourth generation. सही जवाब option B second generation computer. प्रश्न number 40, what is the ghosted text or picture behind the content on the page? A. Clip art, B. Watermark, C. Word art, D. All of these. Correct answer option B watermark. प्रश्न number 41, unauthorized copying of software to be used for personal gain of personal Backup is called A. Program looting, B. Data snatching, C. Program thievery, D. Software piracy. Correct answer option D, software piracy. प्रश्न नम्बर 42, विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधि प्रयोग गरेको कुन क्षेत्र अन्तर्गत पर्छ? ए विषयवस्तुको रूपमा, बी शिक्षणको सहयोगीको रूपमा, सी सिकाइको माध्यम, डी विद्यालय व्यवस्थापनका लागि। सही जवाब अप्सन सी सिकाइको माध्यम। प्रश्न नम्बर 43, नेपालको संविधानको कुन धारामा अभिष्ट अधिकारको व्यवस्था गरिएको छ? ए धारा 51, बी धारा 58, सी धारा 88, डी धारा 100। सही जवाब अप्सन बी धारा 58। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छ? ए लोकसेवा आयोगको अध्यक्ष, बी मन्त्रालयको सचिव, सी त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अप्सन डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 45, शिक्षक तथा विद्यार्थीको आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को कति परिच्छेदमा गरिएको छ? ए परिच्छेद 24, बी परिच्छेद 20, सी परिच्छेद 22, डी परिच्छेद 23। सही जवाब अप्सन सी परिच्छेद 22। प्रश्न नम्बर 46, नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरिएको छैन? ए प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। बी राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सी सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। डी महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। सही जवाब अप्सन डी महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ।
प्रश्न नम्बर 47, 100मा किनिएको सामान 20% नाफा गर्न कतिमा बेच्नुपर्छ? ए 110, बी 120, सी 130, डी 140। सही जवाब अप्सन बी 120। प्रश्न नम्बर 48, यदि हरियोलाई निलो, निलोलाई सेतो, सेतोलाई गुलाबी र गुलाबीलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? ए कालो, बी गुलाबी, सी सेतो, डी निलो। सही जवाब अप्सन बी गुलाबी। प्रश्न number 49, find the odd one. A meter, B litre, C kilometre, D inch. सही जवाब अप्सन बी लिटर। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, आदत, बानी र व्यवहारलाई परिमार्जन गर्न प्रभावकारी भूमिका केले गर्दछ? ए विचारले, बी भावनाले, सी शिक्षाले, डी संरक्षकले। सही जवाब अप्सन सी शिक्षाले।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।